र यहाँनिर तपाईँले देख्नु भएको चाहिँ यो के अरे दाँत दुखेकोमा काम गर्ने यो दाँत दुख्दाखेरि चाहिँ पुरा दाँत दुख्छ नि, दाँत दुखेको बेलामा चाहिँ के हाल्नु पऱ्यो बाबा यसको चाहिँ?
यसको दुध हाल्नुपर्छ, चोप आउँछ नि, चोप।
ए यसको चाहिँ चोप आउँदो रहेछ नि त कि?
चोप लाउनुपर्छ यसको।
कसरी लाउनुपर्छ भनिदिनु त अलिकति।
अब यसलाई यस्तो गर्नुपर्छ कि अब यो पात भयो, यसको अब यहाँबाट दुध आउँछ यसको डन्ठीबाट, अन्त यसरी लातमा त्यो कहाँ दुख्दैछ त्यहाँ लाउनुपर्छ।
ए त्यहाँ लाउनुपर्छ यसले चाहिँ। यसले चाहिँ त्यस्तो काम गर्छ भनेपछि यो चाहिँ दबाई रहेछ दाँत दुख्दाखेरि चाहिँ।
दाँत दुख्दाखेरिको दबाई हो यो।
भयङ्कर रहेछ ल है, यो चाहिँ यस्तो रहेछ। यो चिन्नुहोस् है यो उयसलाई चाहिँ। यो तपाईँहरूकोतिर छ भने चाहिँ यसलाई चाहिँ उखालेर नफ्याँक्नुहोस् है झ्यार भनेर। यो चाहिँ भयङ्कर काम लाग्ने चिज रहेछ है यो। यहाँ यो बाबाले भन्नुहुँदैछ यो चाहिँ भयङ्कर काम लाग्ने चिज, बाबाले पनि कतिपल्ट युज गरिसक्नु भएको छ। दाँत दुख्नु अहिले एकदमै सन्चो भइरहेछ बाबालाई। यो तपाईँहरूले यसको चाहिँ यो भाँच्यो, यो भाँचेपछि यहाँबाट चाहिँ दुध निस्किन्छ।
दुध निक्लिन्छ।
ए त्यो चाहिँ दुखेको ठाउँमा चाहिँ टक्क लाउनु पऱ्यो, टक्क।
त्यो दुखेको टक्कै लाउनुपर्छ। यस्तो दुखेको कहाँ कुन चाहिँ दाँत दुख्दैछ त्यहाँ लाउनुपर्छ। किराले खाएको पनि जाति हुन्छ।
किराले खाएको पनि जाति हुन्छ है, त्यस्तो रहेछ है यो चाहिँ। यो चाहिँ भयङ्कर काम लाग्ने राम्रो रहेछ है, यो चाहिँ दबाई रहेछ है। तपाईँहरूको घरतिर पनि यसो हेर्नुहोस् है, उम्रेको छ भने चाहिँ यसलाई नफ्याँक्नुहोस् है, झ्यार भनेर तपाईँहरूले उखालेर फ्याँक्नु होला है। यो चाहिँ भयङ्कर काम लाग्ने दबाई रहेछ है यो चाहिँ।